श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
कस्तो लाग्यो निर्वाचनको मत परिणाम?
खुसी लाग्यो, अरू केही खुसी नलागे पनि हर्क जितेकोमा चाहिँ खुसी लाग्यो। तपाईँले हर्कको तर्फबाट मलाई केरा ल्याइदिएकोमा हर्कलाई धन्यवाद, तपाईँलाई भन्दा पनि।
हर्क साम्पाङको पार्टी पनि राष्ट्रिय पार्टी बन्ने भयो।
भयो।
समानुपातिक मतगणना लगभग लगभग सक्ने लागेको छ।
कमसेकम एउटा निष्पक्ष पार्टी हुन्छ कि भन्ने आश चाहिँ मैले लिएको छु, विश्वास लिएको छु। उसले सरकार जोइन नगरोस्, उसले एउटा सचेत प्रतिपक्षको भूमिका खेलोस् राष्ट्रिय स्तरको।
सर, सरकार जोइन त कसरी गर्नु? दुई तिहाईको बहुमत रासोपासँगै छ, उनीहरूकैलाई भाग पुग्दैन होइन, हर्कलाई भाग दिने त कुरै भएन।
होइन, यहाँ आएको छ भनेर र्युमर चलिराखेको छ, लोभमा नपर्नु। राष्ट्रिय नेता हुँदैछौ, यो अपर्च्युनिटीलाई देशभरि आफ्नो पार्टीलाई फैलाउनपट्टि लाग। मेरो आशीर्वाद त्यो हो। मेरो बर्थ टाउनबाट नै उनी आएका छन्, त्यस कारणले मेरो विशेष माया छ उसलाई।
होइन, हर्क साम्पाङले जितिसके पछाडि पनि के भन्नुहुन्छ भने जनताको म्यान्डेट चाहिँ हामीलाई सरकारमा जाने खालको म्यान्डेट होइन, हामी प्रतिपक्षमा बस्छौँ र जनताको आवाज उठाउँछौँ भन्नुभएको छ। हिजो मात्रै उहाँले सामाजिक सञ्जाल मार्फत सबैलाई धन्यवाद दिँदै के लेख्नु भएको छ भने, म धन्यवाद र्यालीमा आउँछु, खादा माला होइन, मलाई तपाईँहरूका गुनासा समस्या मागहरू चाहिँ लेखेर दिनुहोला, तिनीहरूलाई म सम्बोधन हुन सक्ने ठाउँसम्म पुर्याउँछु भनेर उहाँले भन्नुभएको छ। त्यो भनेको त उहाँ अहिले प्रतिपक्षमै बस्नुहुन्छ, जनताको मागहरू समस्याहरू उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने कुरा हो नि त।
मैले त्यही इमान्दारिता देखेर नै सपोर्ट गरेको, नभए मैले यो 62-82 को चुनावमा कसैलाई भोट मागेको थिइनँ। लास्ट 3 डेज मैले हर्कलाई भोट मागिदिएको हो, यसलाई अन्यथा कसैले नलियोस्। अब उनको विचार राष्ट्रव्यापी रूपमा फैलाउने बेस पाएका छन्, शक्ति पाएका छन्, त्यसलाई उपयोग गर्नु।
मफसलमा होइन, त्यो पनि विशेष गरी अब धरानबाट एउटा नयाँ पार्टी स्थापना गरेर राष्ट्रिय पार्टी बनाउनको लागि हर्क साम्पाङ सफल भए। यो पनि अर्को एउटा चमत्कारै हो नि होइन? बीपी पछाडि दोस्रो होलान् हर्क साम्पाङ।
यो 21वां सदीको युवा शक्ति हो, म यसरी लिन्छु। चमत्कार त अब म भगवान् होइन, म चमत्कारमा विश्वास गर्दिनँ। परिस्थिति समयलाई बुझ्नेलाई त्यही हो नेता, त्यसरी लिन्छु म।
ओके, अब सुनामी आयो रासोपाको, आँधीबेरी मात्र होइन, सुनामी आएको छ। दुई तिहाई प्रत्यक्षतर्फ 125 सिट होइन, समानुपातिक स्टिल काउन्टिङ मोर देन 50 lakhs होइन भोट चाहिँ पाइसकेको अवस्था छ।
त्यो पनि नाग्छ
के भयो सर, जनताले के गरे? यो काङ्ग्रेस एमाले त बिचरा हेर्नुहोस् त पूर्वमा हात लाएर बस्नुपर्ने अवस्था भयो। कुन चाहिँ हिजो टाइटल लेख्दै थियो 7 सूर्य 7 छाप, एमाले जम्मा 7 सिट कि के भनेर लेख्दै थियो कि हरिबिजोग पो भयो त यिनीहरू त।
होइन। यसरी क्रिटिसाइज गर्नुभन्दा 24 गते भदौको आन्दोलन अपुरो थियो, त्यसमा कुनै दुई मत छैन, मैले व्याख्या गरिराख्नु पर्दैन। त्यसलाई सम्बोधन गर्न पुराना दलका कुनै पनि नेताले अलिकता पनि चासो देखाएन क्या। आफूलाई बदलेर आएको पार्टी भन्थ्यो कङ्ग्रेस, उसले पनि त्यतापट्टि नगएर ध्यान नदिएर खालि आफ्नो रूपको आधारले माग्न खोज्यो। सबैले बदलिएको कङ्ग्रेस हेर्न खोजेको थियो नीतिगत रूपमा। अब अहिले विश्वप्रकाशको एउटा म भिडियो सन्देश सुन्दै थिएँ, उनले के भन्थ्यो भने हामीलाई 5 दिनभित्र नोमिनेसन गर्नु पर्यो, त्यस कारणले उम्मेदवारी छान्नमा पनि हामीलाई गल्ती भयो होला, कमजोरी भयो होला, हामी आफ्नो कमजोरी सच्याउँछौँ र हामीहरूले त्यसपछि चुनाव प्रचारमा जानु पर्यो भनेर। उनीहरूले विचार चाहिँ बदलिन सकेन क्या। कङ्ग्रेस उही पुरानो शेरबहादुर आर्जूकै कङ्ग्रेस, उही कब्जा गर्ने नीति, उही निषेध गर्ने नीतिमा अगाडि बढेको हुनाले कङ्ग्रेसले पाएको सुरु सुरुको जुन ऊ छ मत थियो या समर्थन थियो देखिन्थ्यो। किनभने स्वतन्त्र पार्टी पछि कुनै पार्टीकोमा मान्छे जम्मा भएका थिए भने त्यो कङ्ग्रेसकै उसमा कार्यक्रममा थिए होइन। त्यो अनुसारको भोट त आएन नि त। किनभनेदेखि नीति चेन्ज गर्नको लागि त टाइम लाग्दैन नि त युवराज भाइ। त्यो त एकैछिनमा बसेर हाम्रो राष्ट्रिय नीति यो हो है, अब हाम्रो 82 सालपछिको लक्ष्य यो हो भनेर किन भन्न नसकेको? यो चिज मैले शेखरलाई चुनाव पहिले, चुनाव पछि र जब हाउसमा टाइम हुँदा हुँदै राष्ट्रिय सरकार माग, जब ओलीले चाहिँ 87मा मात्रै संविधान संशोधन हुन्छ भन्दाखेरि राष्ट्रिय सरकार माग, नीति चेन्ज गर भनेर मैले बारम्बार भन्दाखेरि पनि नलागेको हो, त्यसैको नतिजा आएको हो।
होइन, तर जनता कसरी मोहित भयो सर? हेर्नुहोस् त, काला जादु गरे जस्तो भयो क्या सबैले, केटाकेटी बुढाबुढी होइन, अब जस एलिजिबल भोटर्स सबैले तपाईँको घन्टीमा भोट खनाएको देखियो 2/3 बने पछाडि।
उम्मेदवार चिनेकै छैन, मजाको कुरा यो पो छ त, घर घरमा कोही आएकै छैन।
एभ्री 3 पिपलमा दुईजनाले चाहिँ घन्टीमा भोट हाले होइन त 2/3 भनेपछि।
हो नि, होइन 2/3 भन्ने कुरा भएन, एटलिस्ट करिब करिब 45% खसेको भोट चाहिँ पाएको छ।
होइन, अचम्मै अचम्मै भएको छ। हेर्नुहोस् त, नेमकिपाको गढ भत्किएको छ भक्तपुरमा, त्यहाँ त्यस्तो जब्बर भोटर्स थिए होइन, 45 वर्ष पछाडि नेमकिपाको गढ भत्कियो।
त्यो चाहिँ
भक्तपुर 2मा पहिलोपटक टुरिस्ट उम्मेदवारले जिते, त्यो पनि 43,000 भोट लिएर होइन। अब शेखर कोइरालाको कुरै छोडौँ, शेखर कोइराला त लज्जास्पद हार हारे। गगन थापाको कुरै छोडौँ, केपी ओली त झन् अर्को लज्जास्पद हार।
दुःख लाग्छ होइन। गगन त हार्छ, मैले सुरुमै प्रिडिक्ट गरिदिएको थियो है। अब फेरि यसलाई अर्को अन्यथा नलिनु कसैले पनि, किनभनेदेखि जुन चेन्ज आउनुपर्ने थियो उसले आफ्नो एन्टी मोदी छविको आधारले राजनीति गर्न खोज्यो, जुन घातक भयो। त्यो मैले सुरुमै कङ्ग्रेसीहरूलाई भनिदिएको थिएँ मौकामा
भनेपछि रवि र बालेन चाहिँ प्रो मोदी छविको बनाएको भएर यिनीहरू चाहिँ जितेको हो।
होइन,
किनभने मोदीले हिजो फोन गरेर मैले रासोपाका सभापति रवि लामिछाने र अब हुनेवाला प्रधानमन्त्रीका क्यान्डिडेट होइन वरिष्ठ नेता बालेन शाहसँग कुराकानी गरेँ होइन, नेपालसँग हामी सहकार्य गर्न तयार छौँ भनेर मोदीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। हेर्नुभयो,
त्यो मैले थाहा छ होइन, त्यो प्रोटोकल हो, त्यो कर्सी हो, जसले पनि गर्ने हो।
भनेपछि यिनीहरू चाहिँ प्रो मोदी रहेछन् होइन?
त्यसमाथि अब चाइनाको पनि अस्ति आएकै छ, त्यत्रो विरोध गर्दा गर्दै पनि यो डिप्लोमेसी हो। अब के छ भने तिनवटा फोर्स यहाँ छँदैछन्, चाइना, भारत र अमेरिका, त्यसमा कुनै दुई मत छैन। यो सरकारले, अब आउने सरकारले कसरी नेपालको हितमा यिनीहरूसँग व्यवहार गर्छ, त्यसैको पूर्व एउटा सन्देश हो त्यो, होइन। अब तिमी हामीलाई इग्नोर गरेर अगाडि नबढ, सबैलाई लिएर हिँड भन्ने किसिमको हो एउटा, त्यसलाई अन्यथा नमान्नुहोस् होइन। बालेनले पनि त्यो गर्छ जस्तो मलाई लाग्दैन, उसले ब्यालेन्सै भएर चल्नुपर्छ। यहाँ डाइरेक्ट हामीलाई एक अर्कासँग भिड्ने किसिमको सिचुएसन आउन दिनबाट उसले रोक्नुपर्छ, त्यो कुरा हो हामीले भन्ने त। त्यो यसलाई यति साह्रो प्रो मोदी भएर जितायो भन्ने कुरा त्यो चाहिँ म मान्दिनँ।
होइन, एन्टी मोदी भएर गगन हारे भन्नुहुन्छ नि, प्रो मोदी भएर यिनीहरू जित्या हो त?
होइन, त्यसको कारण अर्कै छ, त्यसको चाहिँ बेग्लै कारण छ, बेग्लै कारण छ।
भन्नुहोस् न, एक्सप्लेन गरिदिनुहोस् न।
अघि यस्तो सुनामी आउँछ भन्ने मोदीहरूलाई पनि सोचेको थिएन र कसैले सोचे, मलाई त्यो चाहिँ विश्वास छ, न अमेरिकाले नै सोचेको थियो न चाइनाले नै सोचेको थियो।
सेतो पार्टीले सोचिसकेको थियो, अनिखेरि अमेरिका र चाइनाले सोचेको थिएन होला त?
होइन, उनीहरूको प्लानिङ हुनु त्यो बेग्लै कुरा
कतिवटा संस्थाहरूले त गोप्य इन्भेस्टिगेसन गरेर यस्तो सुनामी आउँछ भनेर पहिल्यै आकलन गरिसकेका रहेछन्।
होइन।
त्यही अनुसार अहिले भएका केही सांसदहरूले इन्टरभ्यूमा पहिल्यै भनिसकेका रहेछन्, घटीमा बहुमत बढीमा 2/3 भनेका रहेछन्।
हो त, सुन्नुहोस् न, म त्यही भन्दैछु त, 2/3 चाहिँ आउने थिएन। यिनीहरूको प्रोजेक्सन भनेको एउटा कम्फर्टेबल मेजोरिटी हो, होइन, जुन चिज हामीले पनि नआउँदैन भन्न खोजेको त थिएन। तर के थियो भने जसरी कङ्ग्रेस अगाडि बढेको थियो, कङ्ग्रेसलाई रिस्पोन्ड गरिराखेको थियो, कङ्ग्रेसले नै भोट काट्छ या यिनीहरूकै भोट ब्याङ्क एउटै भएको हुनाले त्यो हुन्छ भनेर सोचेको थियो। त्यो कङ्ग्रेसको भोट ब्याङ्कलाई चाहिँ सिफ्ट गराउने, तपाईँ अहिले अब एक दुई दिनमा एउटा स्ट्याटिस्टिक हेर्नु होला, करिब 17 लाखको हाराहारीमा समानुपातिकमा कङ्ग्रेसले पाएको छ, राइट। यो जुन 164-65 जना जति कङ्ग्रेसले उठायो, त्यसमा 17 लाखभन्दा बेसी डाइरेक्टली जुन प्रत्यक्षले पाएको छ कि कम पाएको छ, त्यसले एउटा चिज चाहिँ के देखाउँछ भनेदेखि अगर कम छ भने चाहिँ त्यही त म भन्दैछु नि त, मलाई त कम्प्लिट गर्न दिनुहोस् होइन।
धेरै कम छ नि। होइन प्लिज म हेर्छु।
त त्यो पाएको छ भनेदेखि त्यो गगन विश्वप्रकाशको नेतृत्व, अहिलेको नेतृत्वलाई नकारेको बुझ्नुहोस्।
विजयीहरूले तपाईँको सबैभन्दा बेसी फिरदोस आलमले ल्याएका छन् 29,000 होइन, विष्णुबहादुर खड्काले 26,000, यस्तै गरी 20,000को हाराहारीमा छ। 17जनाले जितेको, सरी 18जनाले जितेको भने पछाडि कोहीको त 4,000 मात्रै पनि छ। तपाईँको कहाँ 17 लाख पुग्यो? पुग्दै पुगेन नि।
करिब 10,000को एभरेज आउनुपर्छ। सुन्नुहोस् न, म
16,85,000 अहिलेसम्म उनीहरूले समानुपातिक मत पाए, तर तपाईँको उनीहरूले त्यो विजयीहरूको टोटल मत जोड्दाखेरि 5-6 लाख पनि पुग्दैन।
हो त 17 लाख भन्नुहोस् न, कहाँ 5 लाख पुग्दैन, 10 लाखभन्दा कम हुँदैन। म तपाईँलाई हेर्दै जानुहोस् न अघि, अहिले त्यो त्यसरी क्यालकुलेट
होइन, पाएको मतै यही छ।
तपाईँ 164को चाहिँ जोड्नुहोस् न, 4जनाको जोडेर हुन्छ।
होइन होइन, विजयीहरूको मात्रै जोडेको मैले।
त्यो विजयको कुरा होइन, हार्नेको पनि प्रत्यक्षलाई त परेको छ नि त। त्यो हार्ने जति पनि प्रत्यक्ष, कङ्ग्रेसलाई प्रत्यक्षमा कति पर्यो, यहाँ दुई किसिमको चुनाव सिस्टम छ नि त, एउटा समानुपातिक छ, एउटा प्रत्यक्ष छ, हो कि होइन?
प्रत्यक्ष कति आयो?
त प्रत्यक्षलाई दिएको भोटभन्दा बेसी अगर समानुपातिक छ भने यो नेतृत्वलाई पूर्ण रूपले नकारेको सम्झिनुहोस्। होइन, प्रत्यक्षतर्फ बेसी छ र समानुपातिक बेसी कम छ भनेदेखि के बुझ्नुपर्छ भनेदेखि हामीले यो नेतृत्वले कम केही न केही इज्जत चाहिँ बचाएको भनेर बुझ्नुपर्छ क्या।
भनेपछि 165को यो सबै जोड्नु पऱ्यो नि त।
हो, 165को यो गरिदिँदाखेरि करिब 10,000को एभरेजमा पर्न जान्छ क्या। त्यो मेरो विचारमा छैन, त्यो मेरो विचारमा छैन, एभरेज छैन हुनुपर्छ।
10,000को एभरेज छैन।
त्यो भनेको पो त मैले
वेल अब हेर्दै जाउँ, तर अब के होला भन्ने कुरा हो क्या। अब रवि र बालेनले चाहिँ जसरी मोदीले सम्बोधन गरे हिजो होइन, त्यस्तै गरी अस्ति सुरुकै दिन निर्वाचन सम्पन्न भएकै दिन पनि अमेरिकाले भनेको छ हामी समृद्धि र सुरक्षाको सहकार्य गर्न चाहन्छौँ भनेको छ। तपाईँले भने जस्तै चाइनाले पनि विज्ञप्ति निकालिसकेको छ होइन। अब हाम्रो परराष्ट्र नीति स्थिर होला, अब हाम्रो गभर्मेन्ट चाहिँ 5 वर्ष स्थिर होला सर?
दुईटा चिज इम्पोर्टेन्ट छ नेपालको सर्भाइभलको लागि। हामीले यो पावर स्ट्रगलको सेन्टर बनाउन दिनु हुँदैन, जस्तो मिडल इस्टमा अहिले भइराखेको छ होइन। दोस्रो कुरा, हामीले अर्थतन्त्र हाम्रो नेपाल सुहाउँदो हुनु पर्यो क्या। अमेरिकाको सिस्टमले, अर्का देशको सिस्टमले यहाँ अर्थतन्त्र चल्दैन। हाम्रो धेरै कन्स्ट्रेन्ट्सहरू छन्। किन म यो चिज भन्दैछु भने अबको केही हप्तामा त्यहाँ सैनिक उतार्दैछ अमेरिकनहरूले इरानमा, किनभने उसले सोचेको अनुसारको त्यहाँ रिजिम चेन्ज भएन। हेर्नुहोस् त, त्यहाँ आफ्नो फिजिकल प्रेजेन्स राख्दैछ। त्यो हुने बित्तिकै मिडल इस्टको अर्थतन्त्र खास गरिकन ओइलमा उसको कब्जा हुन्छ। ल्याटिन अमेरिकामा सबैभन्दा ठुलो ओइल प्रड्युसिङ कन्ट्री भेनेजुला त उसले कन्ट्रोलमा लिइसक्यो। अहिले उसको टार्गेट चाहिँ क्युबा छ त्यहाँ, हो कि होइन? क्युबालाई कन्ट्रोलमा लिइसकेपछि ल्याटिन अमेरिकामा एउटा ब्राजिल बाहेक अरू सबै पनामा, मेक्सिको, अर्जेन्टिना, चिली यी सबै करिब करिब अमेरिकन फोल्डमा प्रेसरमा आइराखेको छ। त्यति भएपछि अब मिडल इस्ट उसकोमा भएपछि नेक्स्ट टार्गेट, यो सबै टार्गेट गर्न खोजेको हो आफ्नो मिलिट्री सुप्रिमेसी र डलरको सुप्रिमेसीको लागि हो। नेक्स्ट टार्गेट उसको चाइना हो। अहिले पनि चाइनालाई नै टार्गेट गरेर यो चिज गरिराखेको छ भन्ने कुरा अब इन्टरनेसनल फोरमहरूमा डिस्कसनको आधारले म भनिदिँदैछु है। त्यो देखिँदैछ। त्यो हुने बित्तिकै धेरै ठाउँमा उसले फ्रन्ट खोल्छ। उसले ताइवानलाई एट्याक गर्नबाट रोक्नको लागि उसले अरू ठाउँबाट फ्रन्ट खोल्छ। त्यसको लागि उसले भारतलाई फकाउन कोसिस गर्दैछ। एक महिना अगाडि इन्डो पेसिफिकको कमान्डरले गएर भारतको CDS, तपाईँलाई मैले भनेको थिएँ क्या अरे, 3टा मिलिट्री चिफहरूलाई भेटेको छ र त्यहाँ बेस बनाएर संयुक्त कमान्डमा चाहिँ IPS लिनको लागि भारतलाई उसले मनाउँदैछ। त्यो मनायो भने नेपालको त्यति इम्पोर्टेन्स हुँदैन, भारतको जिम्मा दिन्छ अमेरिकाले। त्यो मनाउन सकेन भने फिजिकल प्रेजेन्सपट्टि लाग्छ यहाँ। त्यो चिजको चाहिँ डर छ। त्यो चाहिँ बालेनहरूले बुझ्छन् कि बुझ्दैनन् त्यो आफ्नो ठाउँमा छ। अब हिजो हाम्रो यहाँ चाहिँ सेयर मार्केट एकदम बुलिस भयो, हो कि होइन, बढ्यो, तर दुनियाँभरि क्र्यास भएको छ। हेर्नुहोस् न, कन्ट्रास्ट हेर्नुहोस्, हो कि। अब यहाँ मान्छेले नयाँ सरकार आयो भनेर खुसीको त्यसलाई welcome गरेको भनेर चाहिँ स्वागत गरेको भनेर भन्छन्, म त्यो मान्दिनँ है। दुनियाँमा क्र्यास भएको अर्थतन्त्र नेपालमा मात्रै उँभो लाग्छ भन्ने आधार के त? विदेशी लगानी आउँछ त नेपालमा? नेपालमा त कुरुक्षेत्र हुने स्थिति बढ्दैछ, त्यो कुरा छैन।
अर्थतन्त्र उँभो लाग्यो होइन, त्यो दुई चारजना बल्छी हान्नेहरूले बल्छी थापे हो कि दुई चार दिनमा बढाउँछ।
होइन, मलाई सिध्याउन दिनुहोस् न, बिचमा बोलेपछि तपाईँको कुरा पनि आएन, मेरो कुरा पनि आएन। यो किन भन्नुहुन्छ भने हामीसँग 30 खरबको भन्दा बेसी सञ्चित छ डलरमा, के अरे राष्ट्र ब्याङ्कमा।
भएकै त्यही।
10 खरब रुपियाँ हाम्रो जनताको पैसा ब्याङ्कहरूमा छ। ब्याङ्कहरू प्राय गरी प्राइभेट ब्याङ्कमा छ। जस्तो सबैले ब्याज खानको लागि सहकारीमा राखेर सहकारीको पैसा उड्यो नि त, यो पैसा ड्रेन गर्नको लागि यो एउटा टेम्पोररी चाहिँ यहाँ सेयर बजार उकालो लागेर सेयरको किनबेच भइसकेपछि ती लगानीकर्ताले चाहिँ यहाँ आफ्नो पैसा साइफन गर्नको लागि यो भएको जस्तो मलाई लाग्छ। यो पनि ठुलो एउटा खेल हो, यसलाई हामीले खुसी हुनुपर्ने मैले देख्दिनँ। त्यस कारण यहाँ धेरै चिजमा सस्पेक्ट भएको हुनाले अब यो सरकार कसरी यसलाई फेस गर्छ त्यो हेर्नु छ।
तपाईँको कुरा आफ्नो ठाउँमा ठिक छ, तर लगानीकर्ताहरूलाई निरुत्साहित नै गरिदिनु हुँदैन। नयाँ सरकार आएसँगै लगानीकर्ताहरू उत्साहित भएका छन्, तर त्यो उत्साहित बिचमा चाहिँ केही तपाईँको त्यो बल्छी थाप्नेवालाहरू जुन छन्, ठुला के भन्छ यिनीहरू बिग बसहरू, यिनीहरूले चाहिँ तपाईँको अहिले कृत्रिम रूपले चाहिँ बढाइरहेका छन् क्या, लास्टमा लगानीकर्ताहरूलाई फसाउँछन्।
म त्यही चिज त हो त्यो। अनि त्यो मैले होइन, मैले लगाऊ लगाऊ भन्नुहुन्छ,
अब पैसै ट्रान्सफर त त्यहाँ सेयरमा लगानी गरेर पैसा ट्रान्सफर गर्नु चाहिँ मलाई कसरी हो थाहा छैन कि।
म त्यो तपाईँलाई अब त्यसको चाहिँ बेग्लै एउटा च्याप्टर राखौँला। यो जुन सहकारी खोल्यो नि, त्यो त गभर्मेन्ट पोलिसी नभइकन त खोल्या छैन नि त, हो कि होइन? एट्र्याक्टिभ ब्याज दर दिएर सबै पैसा त्यहाँ जम्मा गर्न लागेपछि आज त्यो पैसा उड्यो कि उडेन?
कसरी उड्यो?
सिमिलर चिज त्यो सेयर बजारमा हो भने
अब सहकारीको पैसा त आउने भइसक्यो नि, 2/3 सरकार रासोपाको छ, 100 दिनभित्र हामी साना बचतकर्ताको बचत फिर्ता गर्न सुरु गर्छौँ भनेर रवि लामिछानेले चुनाव अगाडि प्रतिबद्धता जनाएका छन्। त्यही भएर नि 75 लाख सहकारी पीडितले भोट हालेका छन् रासोपालाई। अब 100 दिनभित्र त सबैले पैसा फिर्ता पाइहाल्छन् नि, किन अब दुःख?
त्यो पैसा कहाँबाट आउँछ त्यसमा हामीले हेर्नु
जीबी राईबाट ल्याउँछन् होला, अरू त्यो भरत महर्जनबाट ल्याउँछन् होला।
होइन। जीबी राईबाट ल्याउने कानुन बनाएर गभर्मेन्टले तिर्दियो भने ठिक छ, गभर्मेन्टले त्यो कानुन नल्याइकन गभर्मेन्टले तिर्यो भने हामीलाई ऋण बोकाउँछ। त्यो पनि मैले सुरुदेखि भन्दैछु। हामी यसमा सेन्टिमेन्टल भएर अर्थतन्त्र चल्दैन, अर्थतन्त्र क्रूर भएर चल्छ।
अर्थतन्त्र त
अनपपुलर डिसिजनले अर्थतन्त्र अगाडि बढ्छ।
अब 30 खर्ब 30 खर्ब भन्नुहुन्थ्यो, अब यो त 2 वर्षमा 50 खर्ब पुग्छ। तपाईँ लेखेर राख्नुहोस्,
त्यो चाहिँ त्यो म अब तपाईँ कसरी हुन्छ तपाईँ भन्नुहोस्, म पनि त्यही चिजमा आउँदै थिएँ।
स्काई रकेटिङ हुन्छ यो। भन्नुहोस् न तपाईँ, मलाई त थाहा छ।
तपाईँ चाहिँ भन्नुहोस् न कसरी हुन्छ, मलाई सुनाइदिनु।
होइन, अब तपाईँ भनिरहनु भएको छ 7 खर्ब चाहिन्छ हामीलाई वार्षिक भनेर, अनि 2 वर्ष 3 वर्षमा पुगेन, 7 3 21 भएन।
ए लोन भनेको तपाईँले लोन त बढ्छ नि, मैले त सोचेको तपाईँले $3000 पर क्यापिटा पुऱ्याइदिनु आँट्नु हो कि भन्ठानेको नि।
ए नो नो नो, त्यो त अब त्यो त उसको हुन्छ नि, सांसदहरूको हुन्छ नि। सांसदहरूको त कहाँ 3000, $12,000 पर क्यापिटा हुन्छ नि।
होइन, उनीहरूको त लाखै होला नि।
14 थरी तलब र भत्ता, 14 थरी शीर्षकमा।
अब त्यतापट्टि नजाउँ, अब जनताले चाहिँ पाउँछ कि पाउँदैन त्यो हेर्दै जाउँ न।
जनताले त जहिले पनि पाउने उही त हो नि केरा।
तपाईँले मलाई यही दिएको, मैले चाहिँ पाइहालेँ, अरू जनताले पाउँछ कि पाउँदैन, हर्कलाई चाहिँ धन्यवाद दिनु होला।
जनताले त के पाउनु र, होइन? तर सुशासन दिउन् होइन। अब यो सरकार जुन बन्दैछ नि, यिनीहरूलाई मैले काम गर्न पाइनँ भनेर दोष दिने ठाउँ कहीँ पनि छैन।
त्यो लग्जरी छैन।
न हामीसँग बहुमत छैन भनेर उनीहरूले दोष देखाउन सक्छन्, न हामीलाई प्रतिपक्षले काम गर्न दिएन भनेर चाहिँ दोष देखाउन सक्छन्, न हामीसँग संविधान संशोधन गर्ने तागत भएन भनेर दोष देखाउन सक्छन् होइन। एभ्रिथिङ they have के, उनीहरू जे पनि गर्न सक्छन्।
हामीलाई 5 वर्षको टाइम छ, 5 वर्षभित्र गर्छु भनेर अल्मलाउने त्यो पनि लग्जरी छैन, सुविधा छैन। मेन त्यो हो, मेन त्यो हो। अब अहिलेदेखि नै यिनीहरूले आफ्ना विचार आफ्ना नीति बनाउन थाल्नुपर्छ। सरकार पर्खिनु हुँदैन। सरकार त चैतको 5 गतेभन्दा पहिले बन्दैन, त्यो थाहा भइसक्यो।
अब ट्रम्पले होइन प्रधानमन्त्रीको ओथ लिए लगत्तै,
राष्ट्रपतिको
सरी राष्ट्रपतिको ओथ लिए लगत्तै केही डिसिजनहरू भक्काभक गरेका थिए, याद छ है तपाईँलाई?
थाहा छ, 100वटा
त्यस्तै गरी अब देशको तपाईँको एकैचोटि भनौँ न बृहत्तर हितमा होइन, देशलाई एकैचोटि समृद्धिको बाटोमा लैजानको लागि के के गर्न सकिन्छ, बालेन शाहले चाहिँ त्यो ट्याग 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 गरिहाल्नु पऱ्यो कि।
हो।
अब वेट एन्ड सी होइन कि।
होइन, यो स्प्लिट सेकेन्ड डिसिजन लिने जमाना हो 21st सेन्चुरीको। तपाईँलाई कुनै इन्फर्मेसन चाहियो भने तपाईँ आफ्नो एप खोल्नुहोस्, तुरन्तै आउँछ। म खोज्छु या मलाई 24 घन्टाभित्र यसको जानकारी दे भनेर सचिवलाई भन्ने त्यो जमाना छैन। तुरन्तै ती सचिवलाई राखेर ल यो चिज के हो भनेर आफ्नो ग्याजेटहरूमा हेरेर अब के गर्ने त्यो जमाना छ। त्यस कारणले you don't have time, त्यो लग्जरी छैन भने।
दुई चारवटा कुरा चाहिँ बालेनले गर्दै हुन्थ्यो क्या। रेभेन्यू लुप होलहरू कहाँ कहाँ हुन् त्यो खोज्नको लागि एउटा आयोग गठन गरे हुन्थ्यो क्या तुरुन्तै यो फर्स्ट 100 डेजभित्र क्या हाम्रो रेभेन्यू कहाँ चुहिरहेको छ।
तपाईँ जे जे भन्नुहुन्छ त्यसमा मेरो कमेन्ट लिँदै अनि नेक्स्ट सब्जेक्टमा जानुहोस् हगि।
हुन्छ,
यो गर्ने बित्तिकै इम्पोर्ट बन्द हुन्छ।
कहाँ हुन्छ?
पहिलो रियाक्सन सुन्दै जानुहोस् न, इम्पोर्ट कम बन्द हुन जान्छ। लुट्न नपाएपछि अर्को ठाउँ जान्छ नि चोर्न त। तपाईँले चोर्न नदिएपछि त्यसले चोर्न छोड्छ। यो त इम्पोर्ट गरेर नि हो, राइट G2G गर्नलाई पनि बिचमै एउटा संस्था या व्यक्ति त हुनै पर्यो नि त।
सरकारले ल्याउँछ नि, सरकारले G2G गर्न सक्छ नि,
त्यस राइट, मलाई त सिधै हुनु, म आफ्नो चिज म प्रुभ गर्छु नि त।
साल्ट ट्रेडिङ छ त।
पहिले त्यो सोच्नु अनि त्यो लगाउनु होइन, त्यसपछि कारवाही गर्नु। तपाईँले आफ्नो काम गरिराखेको मान्छे चोर छ, तर तपाईँलाई एउटा काम गर्ने मान्छे नभइकन तपाईँको घर चलेको छैन भनेपछि त्यसको रिप्लेस खोजेर त्यसलाई बिदा गर्नु छ नि। बुद्धिमानी त त्यो हो। मैले भन्न खोजेको कुरा त्यति मात्रै। अब नेक्स्ट पोइन्टमा आउनु,
होइन, अब तपाईँको 20 वर्षमा नबन्ने सडक 2 वर्षभित्र बनेन, 2 वर्षभित्र होइन 1.5 वर्षभित्र बनाउनुपर्छ, बनेन भने रुखमा बाँधेर उल्टो पारेर उँधो मुन्टो लाएर झुन्ड्याउनुपर्छ भनेको थिएँ। अब त्यो झुन्ड्याउने चाहिँ होइन, त्यो नबनेको कारण के हो त्यसको तुरुन्त पत्ता लगाएर त्यसलाई कसरी एक्सेलरेट गर्न सकिन्छ भन्ने विषयमा फेरि अर्को एउटा इन्भेस्टिगेसन आयोग बनाउनु पऱ्यो कि
त्यो पर्दै पर्दैन। एभ्री वान नोज किन त्यो चिज भएको छ। यो जुन कम अन्डर बिडिङ गरेर लिएर अनि पछि गएर चाहिँ त्यसमा चाहिँ भेरिएसन गराउने जुन चलन छ त्यो रोक्नु होइन, भएका जुन चाहिँ खरिद बिक्री ऐन भन्छ त्यसमा चेन्ज गर्नु, यो ब्ल्याक लिस्टेडहरूलाई फेरि अर्को बिड गर्न नदिनु, नयाँलाई चान्स दिनु।
कन्ट्र्याक्ट नदिनु।
नयाँलाई चान्स दिँदाखेरि के हुन्छ भने उसले आफ्नो फ्युचर हेर्छ क्या, किनभने वर्क एक्सपिरियन्स टर्न ओभर चाहिन्छ नि त इन्टरनेसनली बिड गर्नको लागि। त्यस कारणले नयाँले कम नाफामा अरू फाइदा हेर्छ, पुरानोले आफ्नो त्यो लुट्ने बाहेक अर्को चिज गर्दैन। यो गर्नु र टाइम फ्रेम गर्नु र 24 आवर्स उसलाई काम गर्ने सुविधा दिनु। टाइममा, टाइमभन्दा पहिले हुन्छ, टाइम र एस्टिमेटभन्दा कममा हुन्छ। यति मैले भने। अब थर्ड कुरा,
अर्को चाहिँ हाम्रो यो जुन श्रमिकको न्यूनतम ज्याला छ, त्यो न्यूनतम ज्याला बढाउनको लागि के गर्न सकिन्छ? त्यसलाई केही नभए पनि डबल नगर्ने हो भने अब श्रमिकहरू बाँच्न सक्दैनन्।
त्यसको एउटा उपाय छ। आखिर हामी जे पनि गर्छौँ 70% हाम्रो रेभेन्यूबाट आउँदैन, सबै बाहिरबाट आउने हो।
त्यो प्रोजेक्ट लोन हुन्छ क्या विदेशीहरूको, जुन त्यहाँ पैसा कोट गरेको छ हामीले चाहिँ कोटेसन आउट गर्दाखेरि मिनिमम वेज अरू जेमा घटाऊ त्यो चाहिँ घटाउन पाउँदैनौ भनेर बिडरलाई गर्ने बित्तिकै त्यो सेफ हुन्छ।
लेबर कानुन बनाइदिनु पर्यो।
होइन, त्यो कन्ट्र्याक्ट क्लजै त्यही
त्यही त, तर देशभित्र लेबर कानुन छैन नि त, श्रमिक कानुन हेर्नुहोस् न।
होइन, त्यो कन्ट्र्याक्टमा त्यो नभइकन कन्ट्र्याक्ट नपाउने भएपछि त कन्ट्र्याक्टरले दिएन भने कन्ट्र्याक्ट त तपाईँलाई खारिज गर्न मिल्यो नि। त्यो राखी कानुनले केही हुँदैन, कानुन छल्ने 10वटा लुपहोल हुन्छ। त्यो कन्ट्र्याक्टमै त्यो क्लज राखिदिनु भयो भने, हरेक कन्ट्र्याक्टमा राखिदिनु भयो भने त्यहीँबाट पाउने त हो नि, अरू केले पाउने हो त? त्यो चाहिँ सबैभन्दा इफेक्टिभ हुन्छ।
अनि श्रमिकको इन्सुरेन्स
त्यो त प्रोजेक्टले गर्ने राखेकै हुन्छ, त्यसलाई लागू गर्न लाउनु सिधै हो नि।
लागु नै हुँदैन नि बिचरा हातखुट्टा।
लागू टर्म्स राख्नुहोस् न, मेरो भनाइ त टर्म तपाईँ राख्नु न, अनि उसले फाइदा लिन्छ।
अब
जस्तो हो अहिले यो कुरा तपाईँलाई, किनभने यो मैले प्राइम मिनिस्टरहरूलाई भनेको कुरा छ, निजगढ एयरपोर्ट र फास्ट ट्र्याक बनाउँदाखेरि यो टर्म राखौँ है प्रधानमन्त्रीज्यू, यसले वर्क कल्चर डेभलप गर्छ र हाम्रा जुन भाइ बहिना बाहिर गएका छन् तिनीहरूले यहाँ काम गर्न थाल्छन् र एउटा नयाँ वर्क कल्चर नेपालमा हुन्छ। This is very important. तपाईँले उठाएको कुरा 100% सही हो, तर त्यसको इफेक्टिभ कसरी गर्ने मेरो अनुभव मैले भनिदिएको हो। I may be wrong, if I am wrong मेरो कुरा नमान्नुहोस्, if I am right please do it. मेरो अरू भन्नु के छ र?
होइन, त्यो श्रमिकको हकहितमा राखेर देशभित्रका रोजगारदाताहरू हुन् अथवा अन्तर्राष्ट्रिय रोजगार
ए सर, कानुन बनाएर हुँदैन भने तपाईँले तिर्ने मान्छेलाई चाहिँ त्यो शर्त राखिदिनुहोस्। जस्तो तपाईँ मसँग ब्याङ्कमा लोन लिन जानुहुन्छ, त्यहाँ सर्टन क्लज हुन्छ, पेनाल्टी ब्याजको क्लज हुन्छ, तपाईँले डिफल्ट गर्नुभयो भने यो हुन्छ, त्यो राखेको छ र त तपाईँ तिर्नुहुन्छ, नभए किन तपाईँको घरको लिलाम गर्छ? त्यस्तै क्लज यसमा राखिदिनुहोस् न, अरू चिजमा तिमीहरू बिट गर, तर यो हामीले दिने भनेर त्यो त गभर्मेन्टको स्वीकृति हो क्या, मिनिमम त्यति दिने गरिकन त्यो के अरे जुन चाहिँ एस्टिमेट हुन्छ, टेन्डर एस्टिमेट हुन्छ, त्यो चाहिँ लेबरले चाहिँ पाउनुपर्छ, त्यो क्लज राखिदिनुहोस्, अरू के सिधै हो नि।
होइन, त्यो चाहिँ मस्ट do हो क्या, त्यो चाहिँ मस्ट।
मैले नगर्नु भनेर मैले बाटो पो देखाइदिएको त, मैले तपाईँले उठाएको चिज गलत भनेको छैन युवराज भाइ।
अर्को कुरा, अब नेपाललाई डिजिटल बनाउने होइन, डिजिटलाइज गर्ने भनेर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट हामीले लोन लिएका छौँ। राष्ट्रिय परिचय पत्र अनि हाम्रो एमआरपी, हाम्रो लाल पूर्जा सबैको डेटाहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छ। अब यी रासोपावालाहरू त आइटीमा एकदम राम्रा छन्। अब त्यो आइटीमा लागेकाहरू सबैलाई देशभित्रै रोजगारीको व्यवस्था गरेर डेटा सेन्टरदेखि लिएर के के बनाउने हो देशभित्रै बनाउने, त्यसको लागि बिग प्रोजेक्ट होला, भवन बनाइसकेका छ। तर त्यो विदेशी कम्पनीको हातमा चाहिँ हाम्रो डेटाहरू जानु दिनु भएन। डेटा सेक्युरिटीको लागि हाम्रो छुट्टै बिल ल्याउने हो कि के के ल्याउने हो, त्यसको विषयमा चाहिँ काम सुरुवात गर्नुपर्छ कि।
इन्डियाले त्यही चिज गरेको छ, भारतले होइन, आफ्नो डेटा आफ्नै काममा राख्ने
अब हाम्रो लाल पूर्जा हैदराबादमा छ डेटा सेन्टर,
होइन। म भन्दैछु र म पनि त्यो चिजमा मैले अलिकता जानेको, मेरो यो फिल्ड पनि होइन, तर के छ भनेदेखि अरू देशले गरेको चिज हामीले गर्न सक्दैनौँ भन्ने कुरा होइन। हाम्रा केटाकेटीहरू they are efficient in this field, यो मैले भन्नै पर्दैन। हाम्रै ट्यालेन्ट युज गर्नुहोस्, यो पैसा खानको लागि विदेशी बोलाउँछन् त्यो नगर्नुहोस्, त्यो त हामी भनेकै छौँ नि। आफ्नो डाटा यिनै राख्नुहोस्, यो जुन परिचय पत्र छ यो क्यान्सल गर्नुहोस्, यो बेकारको दुःख हो, गरिब जनतालाई यो दुःख हो। नागरिकता नै लिनलाई धौधौ छ अहिले नेपालमा भने परिचय पत्र, यो मल्टिपल आइडेन्टिटी कार्ड्सहरू, फिकेसनहरू, आइडेन्टिफिकेसनहरूलाई क्यान्सल गर्नुहोस्, सिद्धिको।
क्यान्सल गर्नु त सक्दैनन् होइन।
किन सक्दैन? त्यसैले 2/3 दिएको हो नि त, त्यसलाई क्यान्सल गर्न मिल्छ नि त, होइन त छ भनेदेखि त्यो पैसा तिरेर भए पनि अगाडि त्यसले नोक्सान, देशलाई नोक्सान गरेको छ भने त्यो तिरेर नोक्सान ऊ गर्नुहोस्, सिधै हो नि कुरा।
अनि पैसा लिइसकेको छ, अनि किन पैसा कन्ट्र्याक्ट गरिसकेको छ, रवि लामिछानेले कन्ट्र्याक्ट गरेको छ भने कसरी क्यान्सल गरौँ? अब तपाईँले उठाउँदै आएको बोर्डर सेक्युरिटीको कुरा, बोर्डर सेक्युरिटीमा होइन हामीले इन्स्ट्यान्टली ठुलो केही गर्न सक्दैनौँ क्या।
तर जसरी अहिले भारतले नेपालबाट उता जानेहरूको सबैको रेकर्ड राखिरहेछ नि, त्यस्तै गरी भारतबाट हाम्रो मेजर मेजर बोर्डर टाउनहरूमा, मेजर मेजर हाम्रो इन्ट्री पोइन्टहरूमा चाहिँ को आउँदैछ भन्ने कुराको इन्ट्री चाहिँ राख्नुपर्छ क्या।
हेर्नुहोस्,
र टिआइएमा पनि तपाईँको क्रिमिनल ब्याकग्राउन्ड भएको मान्छेलाई चाहिँ नेपाल इन्ट्रीमा चाहिँ प्रवेश रोक लगाउनुपर्छ।
अहिलेको टेक्नोलोजी यसैमा त सबैभन्दा विकास गरेको छ। यो सबै हाम्रा भाइ बहिनीहरूलाई छ। It doesn't cost money. फेरि मजाको कुरा यो पो छ त, जुन चिजलाई तपाईँलाई पैसै लाग्दैन त्यसको लागि हामी ऋण लिन्छौँ। यहाँ कुरा त्यो पो छ त, यहाँ पैसा खानको लागि ऋण लिन्छ।
हो त, ऋण लिएपछि ऋणमा नि कमिसन आयो।
त्यो हो कुरा, पैसा खानलाई ऋण लिएको छ।
लास्ट एउटा सजेसन भन्छु अनि त्यस पछाडि अरू जेसुकै गरौँ होइन, उहाँहरूको कुरा हो। लास्टमा चाहिँ अब संविधान एमेन्डमेन्ट आफ्नो ठाउँमा छँदैछ, तर जति पनि असमान सन्धि सम्झौताको बारेमा हामी कुरा गर्दै आउँछौँ नि, चाहे त्यो 1950को होस्, चाहे त्यो तपाईँको यो के अरे नेपाल भारत सन्धि 1950को भयो, अथवा तपाईँको महाकाली सन्धिको कुरा गरौँ, टनकपुर सन्धिको कुरा गरौँ, टनकपुर सन्धि त लागू भएको छैन, त्यसलाई सुपरसिड गरेको छ अर्कोले होइन।
महाकालीहरू
अब एमसिसी सबैमा क्लज एउटा के छ भने नेपालले चाह्यो भने एकपक्षीय रूपमा ती सन्धिहरू खारेज गर्न सक्छ होइन।
राइट राइट
अब हामी यहाँ के गर्छौँ भने पुराना नेतालाई खुइल्याउने मात्रै काम गरिरहेछौँ। अहिले हामी 2/3 छ, त्यसलाई हामीले सङ्घीय संसदबाट इन्डोर्स गरेर त्यसलाई फेरि हामी खारेज गर्न सक्छौँ। त्यो हामीसँग गोल्डन अपर्च्युनिटी छ होइन।
छ नि, यो दुई तिहाईले छ।
सबैले पढ्नु होला त्यो सन्धि होइन, यदि मैले गलत बोले हो भने एकपक्षीय रूपमा नेपालले खारेज गर्न सक्छ ती सन्धिहरू।
म होइन, मैले पढ्नै पर्दैन, सक्छ।
अब हामी भारतलाई दोष नदिउँ क्या, हामी खारेज गरौँ।
तपाईँ एउटा कुरा भन्नुहोस् न, कसैले होइन, कसैले कसैले दोष दिनै पर्दैन। तपाईँलाई जुका लाग्यो भने के गर्नुहुन्छ? कि त तपाईँ त्यसलाई तान्नुभयो भने तपाईँ सक्नुहुन्न, नुन छर्केर त्यसलाई नुन हालिदिनु हो भने जुका झर्छ कि झर्दैन?
झर्छ
त्यो त हामी सबैलाई एक्सपिरियन्स छ। क्यान्सल गरिदिनु, सिद्धि गर्ने, त्यसलाई किन रगत चुस्नु दिनुहुन्छ? त्यसले हाम्रो रगत चुसिराखेको छ, तर हाम्रो एग्रिमेन्ट चाहिँ गाह्रो चाहिँ हामीले गर्नु पाउँदैनौँ भनेर त्यो त यिनीहरूलाई त पैसा दिएको छ, त्यस कारणले त्यो कन्टिन्यू भइराखेको छ। तपाईँ त्यो नुन हालिदिनुहोस्, त्यो जुका आफै झर्छ नि।
होइन, चाहे एमसिसी होस् होइन, एमसिसीमा 30 डेज प्रायर नोटिस दियो भने एक पक्षले कन्ट्र्याक्ट क्यान्सल गर्न सक्छ, बिआरआई क्यान्सल गर्न सक्छ।
एनिथिङ, मैले एउटै शब्दमा सिद्ध्याइदिएँ, तपाईँलाई जुका पाल्नु भएको छ जिउभरि, तपाईँ नुन लिनुहोस् र अलिअलि नुन छर्किनुहोस्, आफै जुका जान्छ, तपाईँको जुका मुक्त हुन्छ, यो चुस्ने काम सिद्धिन्छ। म त त्यो मान्न तयार छु, म त भन्दैछु नि त्यो चिज। यही जुकाले गर्दा हामीलाई ऋण परिराखेको छ। कति चिज हाम्रो यही सिस्टमै जुका हो नि त, राष्ट्रको जुका हो कि होइन भन्नुहोस् त।
अनि खोइ त अब तपाईँहरू राजा राजा भन्नुहुन्थ्यो, सङ्घीयता खारेजी भन्नुहुन्थ्यो, हिन्दू राष्ट्र भन्नुहुन्थ्यो, जनताले इन्डोर्स गरेन नि त त्यो एजेन्डालाई।
मैले हिन्दू राष्ट्र भनेकै छैन, राजा भनेकै छैन, होइन।
सनातन हिन्दू राष्ट्र भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ।
मैले के भनेको छु भने हाम्रो सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिज हो देशको आफ्नो मौलिकता भनेको चिज त्यो हो क्या है। त्यो चिजै रहेन भनेदेखि देशको पहिचान हराउँछ। यसभित्र तपाईँको भाषा आउँछ, के अरे लुगा लाउने ड्रेस आउँछ, हो कि होइन, खानपिन आउँछ, सबै देशको बेग्लै बेग्लै खाना हुन्छ नि। अमेरिकामा गुन्द्रुक त खाँदैन नि त, हो कि होइन? हामी गुन्द्रुक खान्छौँ, त्यो आफ्नो टेस्ट छ। अब मलाई हिजो एउटा अचार खान मन लाग्यो, काम गर्ने त्यो केटीलाई, ल छोरी गुन्द्रुक साँधिदेऊ भनेर, गुन्द्रुक साँध बेग्लै स्वाद हो नि, त्यो अमेरिकनले खान सक्दैन। त्यो आफ्नो आफ्नो ठाउँमा छ। आफ्नो पहिचान बचाउनको लागि सभ्यता बचाउनुपर्छ, हाम्रो आस्था बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ। त्यो संस्कृतिलाई ठेकेको जे जे चिज छ, चाहे त्यो भाषा होस्, चाहे लुगा होस्, खानपिन होस्, हाम्रो परम्परा होस्, यो सबै चिजलाई कायम राख्नुपर्छ। त्यसको लागि हामी सनातनी सभ्यता जुन हो, त्यस कारणले हामी सनातनी पहिचान चाहिँ नहराउँ भनेर सनातनी राष्ट्र कायम गरौँ भनेर त मैले त शेखरलाई यही चुनावमा भन भनेको थिएँ, पहिले पनि भन भनेको। म आफ्नो चाहिँ
खोइ त अनि बालेनले भनेन नि त, अनि न बालेनलाई इन्डोर्स त गरे फेरि जनताले।
ठिक छ त, छैन भनेदेखि जुन चिजले उनीहरूलाई गरेको छ पहिचान मेटाएर नेपालको प्राइम मिनिस्टर कोही टिक्दैन, त्यो चाहिँ लेखेर राख्नु।
पहिचान कहाँ मेटाएको छ र पहिचान मेटाउनु र तपाईँले भने जस्तो हामी फेरि हिन्दू राष्ट्रतर्फ फर्कन्छौँ भन्नु फरक कुरा हो नि त।
मैले हिन्दू राष्ट्रै भनेको छैन,
गुन्द्रुक खानु भने त अमेरिकामा बस्ने नेपालीले नै खान्छ कि, उसले दाल भातै खान्छ, गुन्द्रुक भातै खानुपर्छ उसलाई, यहीँबाट लिएर गएर नि खान्छ, उहीँ बनाएर नि खान्छन्
खान्छ नि यहीँबाट लिएर जान्छ, होइन यहीँबाट लिएर गएको, हामी पठाउँछ, हामी पठाएको छ होइन, उहीँ बनाउन अलिकता छिमेकीलाई अलिकता गनाउला के गर्ला, तर यहीँबाट
होइन। तर यो दुर्गा प्रसाईहरूले उठाएको जस्तो अब हामी हिन्दू राष्ट्र बनाउँछौँ भने अनि राप्रपाले उठाएको जस्तो एजेन्डालाई चाहिँ जनताले इन्डोर्स गरेन नि त। मेरो भनाइ 2/3 जनताले इन्डोर्स गरेन। हेर्नुहोस् त,
यो होइन होइन
राज संस्था फर्काउँछु भन्ने एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा र सङ्घीयता खारेजीको एजेन्डालाई 2/3 जनताले इन्डोर्स गरेन।
सुन्नुहोस्, होइन होइन, यसलाई यसरी लिनुपर्छ। उनीहरूको त एजेन्डै होइन राप्रपाको, यो खालि एउटा जसरी मधेसीले के अरे आज मधेसीहरूले जुन हामीहरूलाई पहाडीहरूले गर्दा हाम्रो अधिकार हराएको छ भने त्यो त टुट्यो नि। आज कुनै पनि त्यस्ता भन्ने पार्टीको एउटा मेम्बर जितेको छैन, एउटा मेम्बर जितेको छैन। 32वटामा 31वटा स्वतन्त्र पार्टीले पाएको छ, एउटा कङ्ग्रेसले पाएको छ। ती लोकल पार्टी कसैले जितेको छ न त्यसका सभापतिले जितेको छ, त्यो चिज तोडिदिएको छ। अहिले जातिगत कुरा तोडिदिएको छ, धार्मिक कुरा तोडिदिएको छ। अहिले जसरी तपाईँको क्लास चेन्ज हुँदाखेरि नेक्स्ट सब्जेक्टको टिचर आउँदाखेरि उसले पहिलेको टिचरले अगर ब्ल्याकबोर्ड पुछेको छैन भने त्यसलाई डस्टरले साफ गरेर अनि आफ्नो सब्जेक्ट लेख्छ। त्यो चिज आज स्वतन्त्र पार्टीले मौका पाएको छ। त्यसमा के लेख्छ त्यो नलेखिकन क्रिटिसाइज नगरौँ। हामीले सल्लाह, तपाईँले 4-5 वटा कुरा निकाल्नुभयो, मैले आफ्नो राय दिएँ, तपाईँको टपिकलाई मैले इभेट त गरिनँ नि त। कि
साँच्ची त्यो कुरामा चाहिँ सहकारी पीडितको पनि कुरा चाहिँ आउनु पर्थ्यो। अब यो 100 डेजभित्र, हनिमुन पिरियडभित्रै सहकारी पीडितको लागि चाहिँ के गर्ने,
हो हनिमुन पिरियडै छैन यिनीहरूसँग। त्यो हनिमुन पिरियड त्यो 20 वर्ष पहिलेको हो। यो 21st सेन्चुरीमा ऱ्याम ब्याङ एन्ड स्ल्याम हुन्छ, अमेरिकन सिस्टम भन्छ क्या, ऱ्याम ब्याङ एन्ड स्ल्याम भन्छ। यो अहिलेको ऱ्याम ब्याङ एन्ड स्ल्यामको जमाना हो। You don't have time. म रातभरि लगाएर म इन्जोय गर्छु भन्ने कुरा छैन। तपाईँ चटमग्नी पटबिहावाला जमाना हो यो। त्यसको लागि मैले एउटै चिज के भनेको छु, तपाईँको 75 लाखको पैसा वापस गर्ने भने सरकारले दिने हो, अहिले तुरन्तै उठ्न सक्दैन, उनीहरूलाई जरुरत छ। तर जो सम्बन्धित व्यक्ति छ त्यसको 3 पुस्ता घरपट्टिको, मामालेपट्टिको र ससुरालीपट्टिको,
गर्लफ्रेन्डपट्टिको पनि।
अब गर्लफ्रेन्ड पनि छ भने त्यो त अलि थाहा भइहाल्छ, किनभने तपाईँको चाहिँ कल डिटेलमा जाने बित्तिकै को गर्लफ्रेन्ड हो त्यो थाहा भइहाल्छ, हो कि होइन? अहिले त बडा इजी छ नि यार, पहिलेको जस्तो छैन। तपाईँले होइन भन्नै मिल्दैन, हो कि होइन? त्यो प्रुफै छ। त्यस कारणले त्यो गरेर चाहिँ कानुन बनाउनु, गभर्मेन्टले तिर्नु, तिनीहरूबाट वसुल गर्नु, सिधीको नि कुरा। मैले त भनिराखेको छु। मैले यो पहिलेका प्राइम मिनिस्टरलाई भनेको कुरा मलाई अहिले यहाँ टिभीमा भन्न कुनै अप्ठ्यारो छैन। मैले त सल्लाह दिइनँ, म त भनि नै राखेको छु नि।
ल, अब शपथ लिएकै छैनन्, अहिले नै हामीले आलोचना गर्नु हुँदैन। बालेन शाहले एउटा इतिहास कायम गरेका छन् होइन।
गर्नु हुँदैन। Let us hope for the best.
मधेस 300 वर्षको यो आधुनिक नेपालको इतिहासमा पहिलोपटक मधेसको एउटा छोरो प्रधानमन्त्री बन्दैछन्, मधेसी मुलको अथवा मधेसकै छोरो भनौँ न,
मधेसी मूलको, मधेसको छोरो भन्न मिल्दैन, मधेसी मूलको।
उनीहरूले भनेका छन् मधेसका
म पहाडे मूलको मधेसे हुँ। म आफूलाई मधेसे भन्छु, म आफूलाई पहाडे भन्दिनँ, किनभने मेरो मूल चाहिँ पहाडे हो। मेरो बाउआमा पहाडमा जन्मिएका हुन्, अघि म चाहिँ मधेसमा जन्मिएको हुनाले म पहाडे मूलको मधेसे हुँ। अघि त्यस्तै बालेन शाह मधेसे मूलको पहाडे हो। जस्तो नेपाली मूलको अमेरिकन छैनन्, त्यस्तै त हो नि।
छन् नि। तर जे होस्, इतिहास धेरैवटा इतिहासहरू तोडिएका छन्, धेरैवटा इतिहासहरू नयाँ लेखिएका छन् होइन। बालेन शाहले पहिला नै भनेका रहेछन्, इतिहास भन्ने कुरा फेरि लेखिने कुरा हो होइन। म इतिहास लेख्न आएको हुँ भनेका थिए, इतिहास लेखेका छन्। उनलाई सफलताको शुभकामना। केही कामहरू चाहिँ तपाईँले अघि भने जस्तै ड्याङ ड्याङ गरून् होइन।
त्यो मात्रै होइन, इतिहास लेख्दाखेरि राष्ट्रको इतिहास लेखौँ, आफ्नो इतिहास लेख्नपट्टि नलागौँ। मेरो सल्लाह फाइनल चाहिँ त्यो।
हस् sir, thank you very much.
Thank you.